कसले बुझ्दिने? बाहिरका मान्छेले उसको भनेको हुन्छन्। आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा
बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो, रगत नमुना पनि दियो उसले होइन।
हाम्रो धर्नालाई आधा घन्टा देखिन्छ, हेलनका घर 4 घन्टा बसबर आउनु छ।
त्यो झर्न चाहिँ निक्ने, झर्न चाहिँ निक्ने, झर्न चाहिँ निक्ने।
हामीलाई थाहा थिएन, देखेका थिएन हामीले, केही जानेका थिएन हामीले। माया नेगिल्ला तमले लगे के अवतार हेलन छरी मिल गर क्या निकाल्ला
हेलनले के बिगाडे? सुरकोटे उसले त आन्दोलन गर्यो नि।
हेलेनले के बिगाडेन?
छे
हेलेनले के बिगाडेन? त्यो रिजा हो हेलन। त्यो आफ्नो बुवा चेली छैन, त्यो आफ्नो बुवा चेली छ, हेलेनलाई यहाँ बोला।
घरको ठुला घरा मान्छे है, ठुली तमखिला हेलन भयो।
मलाई हाल भित्र हालले, मलाई भित्र पार गाडी आइरहेको पार हालले, हालले भित्र।
हालमा झेल यो पुलिस यहीँकै छन्, किटान दिइदिन। अब बमाई चेलीका नाउँमा नाइ दियो, हम दुईका नाउँमा दियो, हामीलाई जन्म कैदा होला तम ऐसाले खा पाउने पैसा बुझ गर। म भन्ना रे यो सब आफ्नो जिन्दगीभर त्यो जिम्मेवारी लैलिनु।
यहाँ सोच पाए, यहाँ सोच।
तुम्हारो विश्वास घरामाको कब घरामाको विश्वास गरेर घरै म घरलाई राखिदिएँ, आज यो दिन आउने नै
तैँले 18 लाख रुपियाँ बुझेले तेरो घर मैले 5 लाख नमरेर म आफ्नो बुवा चलाउने, तेरो घरभित्र तेरो डेली 5 लाख नमरेर म आफ्नो बुवा चलाउने। कान खोल्यादी के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेर म मेरो मुखमा मुख दिएँ त।
रुपियाँ लिएको
जा म बजार नारे बकवास गर्ने गर्दा
दिदियो
के फोन आयो
मेरो मोबाइल चाहियो पहिले। तैँले किन मोबाइल हो नि त्यो?
जल्दी हम दिदी हम तन डाँडा होगनले दिदी बडो हात जोड्दा दिदी दिदी
मेरो मोबाइल तैँले कमाइ लग्दै मोबाइल किनिदिन्छ त लैजा। मैले धोधो मैले किन मोबाइल क्या गर्छ त?
प्लिज जन
मेरो मैले किन मोबाइल हो? अहिले भरे जिम्मेवारी मेरो बुढाले, मेरो बुढाले किन लैजा न तिमीहरू। दुःखले किन मैले मजाले खोज तैँले किनिदिन्थ्यौ। सबैको सहयोगबाट म यहाँ दुःख पाएन।
दिएँ त मोबाइल
अहिले मेरो मोबाइल म बुढो हुने लैजान। कब किन राखेँ यहाँ घर खबर गर्दा मोबाइल।
होइन, पत्रकारले फोन गरेर पठाऊ हामीलाई। अहिले आउने इच्छा तिमीहरूको मुख हेर्ने इच्छा पनि होइन हामीलाई।
होइन, छ भने नि तपाईँका दिदीलाई त्यो नेपालमा अस्ति तपाईँले भयो होइन, डिएनए चाहियो भनेर पहिला लिखित प्रमाण निर्मलाको देउनु पर्यो नि।
त्यो चाहिने नचाहिनेको आरोप नलगाऊ।
लिखित प्रमाण निर्मलाको डिएनए सरकारले हामीलाई गाउँ यहाँ नै मर्नेछ
हात छुने अर्कालाई थर्का जस्तो बनाइ
भन्नु पर्यो नि।
अर्कालाई थर्का मर्न
सर, यहाँ हेर्नु, म हजुरको सबैको भन्छु, तपाईँले मलाई साथ दिनुभयो, म लागेका हो, तर के के गर्यो जयदीको बेलामा आइदिका घरमा बोलाएर थर्काउन कति बेला।
मान्छे जोड्ने अहिले उसकै टाउकोमा मुत्न आउनु लाग्छ को कस्तो छ भन्ने कुरा महेन्द्रनगर को कस्तो छ भन्ने कुरा।
यो त ब्लड दिएको।
पकाउन बिहानै आएको दिन कलामा छ यसो भयो भित्र। यो चाहिँ कसले बुझ्दिने? बाहिरका मान्छेले उसको भनेको हुन्छन्, अरे अर्को भन्छन्, तर त्यसको कुरा एकदम सही छैन। मलाई धेरै आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा म एक्लै भए पनि दिन्छु भनेर मैले हैरान भएर अर्काएर दिन त एक्लै दिएँ, अनि किन दिइस् भनेर आज बिहान कसरी झगडा गर्न आयो? तैँले के गर्न खोज्या होस् भन्छन्, फेरि मलाई फसाउन खोज्या होस् भन्छन्। फेरि मैले उनलाई फसाउनको लागि थोडी हो। उनीहरूले प्रमाण किन राखेनन्? कि राखे भन्छन् भने त्यो साँचो रहेछ कि नै भनेर प्रमाण पत्ता लगाउनको लागि त हो नि त। त्यसको लागि मैले दिएको थिएँ भने उनले किन शङ्का मान्नु? अनि कान्छीले त्यसपछि थोडा देरमा ऊ आए, होइन तैँले खोलाइमा भन्ने शङ्का गरेका थिइस्, खोलाइमा सास गयो भन्छेस्, तर तैँले वनवास आफू गइस्, यहाँ तैँले पठाइस्, तैँले मारिस् भनेर आज कान्छीले पनि भनी मसँग डाइरेक्टै भनी भने एउटा आमालाई त्यस्तो भन्ने आँट त्यसको कसरी आयो? मैले बहिनी जस्तो मानेको थिएँ अहिलेसम्म त्यो सौतालाई, जतिसुकै मैले दुःख खाए पनि, तर अहिले यसो भनी भने मैले आरोप लगाउन उसलाई आँट आयो भने कसरी आयो? यसको पनि खोज तलासी हुनुपर्छ म अब भन्छु। किनभने मैले त के भनेको थिएँ भने मेरो छोरी म एक बजे घर पुग्दा उहाँ गई रहेछ साथीको घर, यहाँबाट पत्ता लगाए सत्य सत्य मैले सुरुदेखि सत्य बोलौ र सत्य पत्ता लाग्छ कि भन्ने आशो थियो। छोरी बितेको 6 महिना हुन आँट्यो, अहिलेसम्म पनि छिटो पत्ता लाग्ला भनेर नबुझेको थिएँ, तर लागेन अहिलेसम्म। अब यी छोरीहरूको नबुझौ भने पनि मेरो छोरीको भविष्य बिग्रिने हो। उनीहरूको बुवाको अवस्था उसै उस्तो छ, उसै त हामी पीडित नै थियौँ भने अहिले त झन् यस्तो छ भने म के आधारले नाइ भनौँ, के आधारले के भनौँ?
म हैरान भएर थकेर अब कतिन्जेलसम्म नभन्ने, यो केस चाहिँ बन्द नहोस्, जतिन्जेलसम्म पनि खोजियोस्। तर अब राहत मैले बुझ्नुपर्ने पनि अवस्था आउँछ। म अब बुझ्छु भनेर मैले भनेको थिएँ हिजो, भने मैले कसरी भन्ने, मेरो छोरी आँसु पुस्थे, त्यही निर्मलाले पुस्दिन्थे भने अहिले आफ्नै श्रीमानको कुटाइ आफ्नै श्रीमानबाट यसरी राति आएपछि हामीले कसरी बाँच्ने भन्ने डर त रात देखिन थाल्यो।
बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो, रगत नमुना पनि दियो उसले होइन, नदे भन्दा भन्दै अनि आज अब 18 लाख रुपियाँ बुझ्ने अनि त्यसबाट दुईवटा छोरीको गर्ने भन्दै थियो कि। मेरो सोचाइ कस्तो हो कि त्यो 18 लाख रुपियाँ सरकारले घोषणा गरेको कहीँ पनि जाँदैन हाम्रो होइन। अब जबसम्म म न्याय पाउँदैन तबसम्म म नबुझ्ने बनायो मेरो। पहिला न्याय पाउनु पर्यो, त्यसपछि राहत बुझ्ने बनायो हो मेरो। पहिला सुरुदेखि नै म भन्दै आएको छु र अहिले पनि भनिरहेको छु।
उहाँको ठिक छ, हामीले बेलीले उहाँलाई नत्र म फोन क्या गरेँ जसो एक अनि जसरी तिम्रो यो नाइ हो, यो नाइ हो, अर्काको हो भन्यो नि। डिएनए भनेका त ल नाइ हो भनेर त चेक गर्नु पऱ्यो, चेक गर्दाखेरि त दिनले तयार हुनु पऱ्यो नि, कोही कन्डिसन गर्नु पऱ्यो भन्ने उनको कुरा भयो तरिकामा।
दिनलाई तरिका हुनु पर्यो नि त।
अब तमलाई पुरो सरकार आएर अब उन म्याडम उहाँ गएका तेरो बुढीले त निवेदन दिएको छ, तँ पनि दे भन्ने होइन। अब चिठी दिने कुरा जसो नाइ रह्यो कि के हो, अब ऊ तम्रो अब सरकारसित खुट्टा उति निको हमके इत्ते तम्रो यो आगो बलेर यो रोडै भत्किक्या हमके निको पेसागत रूपमा। अब हामीले चाहना क्या, हाम्रो चाहना सबै अब पेसागत रूपमा त्यही भयो नि त। कति।